So finally guys, we are moving to Amayangri. We are on the road. There are some Nikas backside and we are let's go to Amayangri. अब यहाँबाट हाम्रो हिँड्ने क्रम जारी छ। हिँड्ने त होइन, गाडीमा गुड्ने क्रम। यहाँबाट हामी जर्सिङ पौवामा फर्स्ट स्टेसन लिन्छौँ फर चिया ब्रेक। एन्ड त्यसपछि हामी त्यहाँबाट मेलम्चीमा हल्का सामान किन्नु छ। सामान भने अब पछि भन्छु म के के किन्नुपर्छ। अब त्यसमा हल्का टिस्यु सिसु पनि छैन हल्का। अनि त्यसपछि यहाँबाट हामी जान्छौँ। यहाँ मेरो पछाडि मेरो दाई हुनुहुन्छ। मेरो दाई हेलो गरिदिनु, हेलो गरिदिनु भयो। पासिङ लाइट मासतिरबाट मेरो दाई माथि माथि बाइकबाट हल्का उ गऱ्यौँ, के अरे हल्का यहाँबाट बाइक फर्कायौँ। अलिकति रङ बाटो गइएछ, तर हामी पाँच पोखरी जाँदाखेरि पनि यही बाटो गएको हुन चाहिँ, तर गएको 2 हप्ता भएन बाटो यसरी नबिर्सिनु होला मेरो दाई प्लिज ल। हामी अझै अब थुप्रो छ अझै तपाईँहरूलाई म अब कहाँ पुगेपछि उहाँ जर्सिङ पौवा पुगेपछि तपाईँहरूलाई म भेट्नेछु है त। हस् त गाइज, हामी चाहिँ अब यहाँ जर्सिङ पौवा आइपुग्नु लाग्यौँ। यहाँ बस छ, बस अब कहाँ हिँड्यो I don't know, तर यो बस पनि मेलम्ची नै हिँड्यो होला हामीसँगै। स्कुल रहेछ यार, स्कुलको गाडी रहेछ, यो पढ्न लेखाउन आएको रहेछ। अब हामी हिँडिरहेको छौँ। त्यसपछि अब हामी यहाँबाट है त, अब अगाडि हेर्दै गरौँ के के आउँछ। अहिले म जर्सिङ पौवामा खाजा खाने ठाउँ गएर म जर्सिङ पौवामा तपाईँहरूलाई भेट्नेछु। यति भन्दै म अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। गाइज, हामी जर्सिङ पौवा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो हिँड्ने क्रम जारी छ। यहाँ जर्सिङ पौवा अघि welcome गरिसक्यो गेटबाट। सुजन दाईहरू अगाडि छ, सुजन दाई उता उता अगाडि एनएसमा छौँ, हामी जिक्सरमा छौँ। हाम्रो यात्रा अझ जारी छ। अब हाम्रो यात्रा रहेको छ आमायाङ्ग्री। अझै लाग्छ टाइम, मेलम्ची पुग्नु पऱ्यो। मेलम्चीबाट फेरि अफरोडै अफरोड छ, अफरोड पुग्नु पऱ्यो। आज राति हुन्छ, सकेसम्म म उज्यालोमै पुऱ्याउने कोसिस गर्छु है त। मैले कोसिस गर्नु हुँदैन। अब यहाँ हाम्रो थोरै खाजा खाने ब्रेक हुन्छ। खाजा खाने ब्रेक कहाँ लिने भन्दाखेरि हाम्रो अगाडिको होटल छ, त्यहाँ अगाडिको होटलमा रोक्नुहोस् है। यहाँ उता अलि हल्का हल्का अगाडि हल्का। सुजन दाई हेलो गरिदिनुहोस्। कस्तो काले आया। अनि हाम्रो त एनएसमा आउनु भएको। एनएस के भयो मेरो दाई? उता रोहन छ, यता खोइ रजिन दाई खोइ त। ल अब हामी खाजा खान्छौँ, के खान्छौँ भनेदेखि अब अहिले एकछिनमा थाहा हुन्छ है। खाजा साजा खाएर अब यहाँ जर्सिङ पौवादेखि मेलम्चीतर्फ लागिरहेको छौँ। अब पछाडि साथीहरू अझै छन्, आउँदैछन्। अब हामी बाटो हामीले देखेको छ, त्यही क्रममा हामी अगाडि जाउँ भनेर लाग्यो। अब यहाँबाट कम्ती कति घन्टा लाग्छ दाइ यहाँबाट मेलम्ची? 1.5 घन्टा यहाँबाट मेलम्ची छ। अब यहाँबाट ननस्टप हाम्रो मेलम्ची, अब सेकेन्ड स्टेसन मेलम्ची हो है त। थाल्यो। अब काठमाडौँबाट पनि अलिअलि त देखिन्थ्यो, तर अब यहाँबाट अलिक क्लियर देखिनु पर्छ। अब अलिक चिसो पनि बढ्दै गयो, अलिकति हाइटमा आएर होला। अब यो दुईवटा डाँडापछि उहाँनिर सेतीमा चाहिँ एउटा ऊ छ, मेलम्ची भन्ने ठाउँ छ, मेलम्ची। र यहाँ पनि जगते भन्ने ठाउँ रहेछ, ठ्याक्कै काठमाडौँ जस्तै जगाते, तर जगाती हो त्यहाँ, त्यहाँ जगते रह होइन त मेरो दाइ होइन त। ल उताबाट सुन्दा आउँदैछ, बस आयो बस, आमा ह्याङ्लो सुपर यातायात भन्ने बस आयो। हिमाल हेर्नुहोस्, हिमालको भ्यू हेर्नुहोस्, हिमालको भ्यू जहिले हेर्दैन, हिमालको भ्यू हेर्नुहोस्। मेलम्चीतिर लाग्दैछौँ। उहाँ सनसेटको भ्यू छ उता, दामी सनसेट भइरहेको छ। अगाडिबाट बाइकमा तिनजना गइरहनु भएको छ। ट्राफिक नियमको पालना गर्नुहोस् है, फेरि ट्राफिक नियमको पालना। अब हामी हिँडिरहेको छौँ। त्यहीँबाट निक्ल्यो क्या अस्ति, यो बाटो आएन हो। सनसेटको भ्यूको मजा लिनुहोस् र यहाँबाट सिधै जानुहोस्। अगाडि बाजे छन्, बाजेलाई बाइकमा राखेर एउटा दाइले भगाइरहेका छन्। हामी पनि हिँडिरहेका छौँ, पछाडि ऊ अरूहरू छन्। घाम किनारामा बसेर बस आयो।
अब पाँच पोखरी जाने यतातिर हुन्छ अनि आमा याङ्री जाने अर्कोतिर हुन्छ है त। अब यो चाहिँ यहाँ 13 नम्बर वडा कार्यालय मेलम्ची नगरपालिकाको। भ्यू हेर्नु, सनसेट भइरहेको छ। अहिले म एकछिन मेलम्ची पुगेपछि भेट्छु है त। अब मेलम्ची गाइज आयो भने आयो, हामी मेलम्ची आइपुगिसक्यौँ। अब यहाँबाट अझ मेलम्चीमा एकछिन सामानहरू बोकेको छ, त्यहाँबाट हल्का फेरि हिँड्छौँ। पछाडि अरू गाइजहरू आउँदैछ दाइहरू है त। अब यहाँबाट माथि हिमालको भ्यू हेर्नु, हिमालमा हल्का अब यहाँबाट अझै कति पनि कम्ती पनि यहाँबाट इन्द्रावती खोला बगेको छ। यहाँ मेलम्ची चोक कम्तीमा पनि अब 1 किलोमिटर जति होला। मेलम्ची चोक यहाँबाट 4 किलोमिटर छ अरे। अब यहाँ पछाडि यो दाइहरू आउँदैछ। अफरोड आयो फेरि। ल है त, अहिले म त्यहाँ मेलम्ची खोला पुगेर फोन गर्छु ल। त्यही मेलम्ची चोक पुगेपछि तपाईँहरूलाई म भेट्छु।
अल्टिट्युडमा आइसक्यो भन्नुभयो त्यो। हामी कुन ठाउँमा?
केमा म्यापमा हेरेँ। We are at Tarkejhyange guys. रातहरू कति बज्छ है? कति बज्यो?
9 बजिसकेको छ ल। Let's go, let's go. 9 बजे दाइ, 10 बजे पनि त्यहाँ पुगिँदैन दाइ, जाउँ।
छिम्ती हामी कति बजी पुगेको थियो दाइ?
9, 9:15मा पुगिसकेको थियो।
हो? आ त डर मर्नु छैन नि त चारजना।
भर्खर 9 बजी। We are at Ama Yangri. Early in the morning. Battle is pretty cool. We are moving. We are coming to the point. Darjeeling. Darjeeling. It's coming. We are going. Battle is fully off-road. Everywhere, everywhere natural speed breaker. So we are moving ahead. It's now 4 o'clock and we are moving towards Ama Yangri. Hey. Hey.
ल, we are at base camp of Ama Yangri guys. हाम्रो बाइकहरू यहाँ छ, यहाँ छ, लास्ट अँध्यारो छ, उता होटलहरू छ, अलिकति अँध्यारो छ।
म हिँड्ने टेक्निक भन्दैछु, तिमीलाई आइडिया छ न।
अब यहाँबाट हामी कम्तीमा पनि अझै अब 2 घन्टा हिँड्नुपर्छ। हामीलाई त यो ट्रेक इजी नै लाग्नुपर्ने सबैभन्दा पहिला हेरिकन। आमा ए पाँच पोखरी गोसाइकुण्ड त हान्यो, यो झन् कस्तो नसकेला र भनेर आँट कसेर हामी आयौँ। उहाँनिर एउटा चन्द्रमा छ गाइज, चन्द्रमा। अब यहाँबाट हेर्नु ल है त। अहिले म पछि तपाईँहरूलाई केहीमा भेट्छु है त। हस् त, जय Nepal. This is the trek, that is the view. तलबाट आउँदै हुन्छ गाइजहरू। ल guys, we are moving to Ama Yangri.
20 minute मात्रै हिँड्यो।
धेरै छैन जोस्। ल अब धेरै छैन, हिँडौँ। दाइ आउँदैछ तल। अनि this was too easy trek. कोही कोहीलाई गाह्रो भयो क्या हो। ल we are at Ama Yangri guys. ट्रेकिङमा हिँडिरहेको, तर खासै गाह्रो ट्रेकिङ होइन। Sorry sorry, easy, easy trek. ल we are at Ama Yangri. हामी आमा याङ्री चढ्दैछौँ। ट्रेक इजी हो। अरू साथीहरू थाकेछन्, त्यस्तो गाह्रो लागेन। काजु खाँदै उकालो चढ्दै गाइजहरू। It's too easy. ल guys, we are moving to Ama Yangri. के भनिदिनु दाइ?
Hello, good morning.
Rohan is there, sunrise is there and we are here है। ल guys, we are Moving to Gosaikunda. युट्युबमा हाल्नु नि त मेरो दाइ। ल यो ट्रेक उतानिर माथि पुग्नुपर्ने। Sunrise view. ओए यार ल यहाँबाट भ्यू देखियो। We meet पुरानो trekker friends. We meet in Panchpokhari and then we also meet in Ama Yangri guys. Too much happy. We made the TikTok there. This is the view guys. There is brother. अब आइपुग्ला गाइज। अरू टोली अगाडि छन्, हामी पनि अलि जाँदैछौँ। Guys, this is a view of mountains. सायद यो लाङटाङै होला। दामी छ यार दाइ, हिउँ हेरौँ न क्या खतरा बग्यो क्या। हामी यस्तो बाटो हिँडेर आइपुग्यौँ। This is the view guys. Sorry.
Thank you. Sorry.
यो ट्रिप कस्तो लाग्यो भन्नुहोस्?
ठिकै लाग्यो, गुड।
तिमीलाई कस्तो लाग्यो? राम्रो छ भन। रोहन चाहिँ आमा याङ्री पनि आयो है गाइज। तपाईँलाई कस्तो लाग्यो मेरो दाइ?
गजब। रोहनको फर्स्ट टाइम ट्रेक हो नि त।
दामी छ। पाँच पोखरी आमा याङ्री उता छ आमा याङ्रीको ऊ। ल यहाँबाट हिमालहरूको भ्यूहरू लिनुहोस्। ल हाम्रो ट्रेकिङ सफल भयो। ट्रेकिङ के भन्नु, हाइकिङ दामी छ भ्यू।
रोहन भाइलाई चाहिँ गाह्रो भयो अलिकति। भोलि पनि हामी
ल है त। ल guys, this is a Ama Yangri है। हामी आमा याङ्री आइपुग्यौँ। अब यहाँबाट यो आमा याङ्रीबाट हामी तलतिर झर्छौँ, तलतिर। This is the view.
राम्रो फोटो निकाल्छु, यहाँ राम्रो आउँछ।
ल guys, we success our Ama Yangri trek. ल अब यात्रा राम्रो भयो, फेरि पनि भेट्दै गरौँला। यति भन्दै आज हामी बिदा लिन चाहन्छौँ। हाम्रो आमा याङ्रीको ट्रिप सक्सेस भयो।
जसले लाइक गर्दैन, जसले कमेन्ट गर्दैन, जसले सेयर गर्दैन, त्यो कुकुरको छाउरो।
ल हस् त, ल यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, जय Nepal. Guys, we are at Ama Yangri base camp है त। यो आमा याङ्री बेस क्याम्प भनेको चाहिँ अनि त्यसपछि म यहाँ छु। ल आमा याङ्री बेस क्याम्प यही हो है त। हाम्रो यात्रा सफल रह्यो। हस् त, धन्यवाद।